Gyuji Nyere Jalan Nyadan Davi Tanyam Tseme Bala Sem Rabdo Nebar Joji Ngagya Zukyan Benzen Bima La La Yang Sipa Songwe Tsuden Jin Ningbo Tenpa Pela Dandawa Pema Nurbu Shala Sowa Ganda Choju Dongji Jiden Nande She Loman Gyuwa Gansu Da Dendre Denpe Chogi Sharbe Ji Sembar Deba Tanda Dirshe She Namo Arya Damba Lai Kenan Lunan Nijin Dhum Dada Me Kenam Dan Dhowa Kunji Dake Jizambar Tamche Kendun Dake Choten To. हो लासो टासी लेख सबैजनालाई
लासो लासो।
लासो लासो। अब अहिले हामी यो महायानको अति गम्भीर र जीवन उपयोगी उपदेशहरूको सङ्ग्रह अनि 37 जिन पुत्रको आचरण है ख्यासे लाग्लेनको चाहिँ व्याख्या गर्ने क्रममा छु। तपाईँहरूलाई स्पष्टीकरण त्यो उपदेशहरूलाई तपाईँहरू माझ पस्किने क्रममा छु। र अहिले चाहिँ हामी हुँदा हुँदै कहाँ पुगिरहेका छौँ त भन्दाखेरि हिजोसम्म चाहिँ हामीले शरणगमन हो यो दुर्लभ मानव देह प्राप्त गर्न कठिनाइ, त्यो सँगै खोलिन त यो हो यो अस्ति हामीले दुर्लभ मानव देह प्राप्त गर्न कठिनाइको विषयमा तपाईँहरूलाई यो 37 जिन पुत्रको आचरणबाट तपाईँहरूलाई बुझाएको छु, स्पष्टीकरण गरेको छु। र आज चाहिँ यो हिजो चाहिँ शरणगमन, हिजो चाहिँ पुत्रको आचरणबाट नवौँ श्लोकमा चाहिँ राङयाङ खोर्वे चन्द्र चिङबाई झिक्देनलाई सुसी क्याबर नुस धेचिर खाङला क्याप्ना मिलुवे कोन्चोक क्याम्डो क्यासे लाग्लेन हिन भनेर हिजो चाहिँ यो नवौँ श्लोक उपदेश तपाईँहरूले व्याख्या गरेको थिएँ। अब यसको चाहिँ यो श्लोकले के देखाइरहेको छ त भन्दाखेरि शरणगमन चाहिँ यहाँ देखाइरहेको छ है। शरणगमन रायाङ खोर्बे चन्द्र चिङवाई आफू स्वयं पनि यो संसारिक कारागारमा बन्धनमा संसारको जेलखानामा बाँधेर राखेको छ भने त्यस्तो लौकिक देवी देवताले चाहिँ अनि प्राणीहरू कसलाई चाहिँ बचाउन सक्छ र भन्नुभएको छ है। त्यसकारण देशिर खाङला क्याप्ना मिलोवे कन्चो क्याप्नो ग्यासे लाग्ने त्यसकारण जसको शरणमा जाँदाखेरि हामी झुकिनु पर्दैन, जसको शरणमा जाँदाखेरि चाहिँ हामी निश्चित रूपमा दुःखको सागरबाट पार हुन्छ हो, त्यो त्रिरत्नको शरणमा जानु चाहिँ के हो, जिनपुत्रको चाहिँ आचरण हो रे। हो, जिनपुत्रको आचरण हो रे। धेचिर काङला क्याप्ना मिलोवे कन्चो क्याप्नो ग्यासे लाग्ने हिन भनेर यो हिजो तपाईँहरूले व्याख्या गरेको थिएँ। र अब आज चाहिँ यो दशौँ श्लोक रहेको छ, तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सकिन्छ दशौँ श्लोक। अब यो श्लोकमा के यो श्लोकले के देखाउँछ त भन्दाखेरि हो, सिन्धु सोएकै न्यासोङ धुङ्गाल नम धिग्बे लेखे टेबुर थुपे सुङ्स तेजिर सोगला बग्याम मिगेले नमयाङ मिजी क्यासे लाग्ने हिन्स। अब यो तीन प्रकारको पुद्गलहरूको चाहिँ मार्ग देखाएको छ यसमा है। पहिलो, अब हामीले साधना गर्ने बेलामा चाहिँ पहिलो यो निम्न वर्गको पुद्गलहरूको चाहिँ निम्न वर्गको पुद्गलहरूको चाहिँ यो के हो मार्ग हो यो है। निम्न वर्गको पुद्गलहरूको मार्ग सामान्यतया तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। सिन्धु सोएका न्यासोङ धुङ्गाल नाम भन्नुभएको छ। सिन्धु सोएका एकदमै सहन कठिनाइ हुने, अति सहनीय असहनीय भन्ने कुरा हो। सिन्धु सोएका अति असहनीय, सिन्धु सोएका, सिन्धु सोएका अति असहनीय न्यानसोङ धुङ्गाल नाम दुर्गतिको दुःखहरू है। सिन्धु भनेको एकदमै सोएका भनेको सहन गाह्रो हुने भन्ने कुरा है। सोए भनेको सहन, का भनेको गाह्रो, न्यानसोङ भनेको दुर्गति, न्यान भनेको नराम्रो, सोङ भनेको नराम्रो ठाउँमा पतन भएको, नराम्रो ठाउँमा गएको भन्ने कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि नर्कलोक, प्रेतलोक, पशुलोक, यो चाहिँ के हो न्यानसोङ हो। एकदमै सहन कठिनाइ हुने अनि दुर्गतिको धुङ्गाल दुःख नाम भनेको हरू है। जस्तै अब यो दुःखको व्याख्या गर्दाखेरि सुन्दाखेरि पनि भयानक डर लाग्ने है, सुन्दाखेरि पनि हामीलाई डर लाग्छ भन्ने दुर्गतिको दुःखहरू अब हामीले भोग्नु पर्दा कस्तो होला? त्यो सबै के हो, कुनै कारण नभइकन त्यो सबै दुर्गतिको दुःखहरू उत्पन्न भएको होइन। त्यसको कारण, त्यसको पछाडि केही न केही कारण, त्यसको पछाडि केही न केही हेतुहरू छ। त्यस कारण केही न केही हेतुहरू छ है। त्यो सबै हेतुहरू के हो त भन्दाखेरि दिग्बे लेकी ठेपुर थुपे सुङ भन्नुभएको छ। यो दुर्गतिको तीन प्रकारको दुर्गतिको सम्पूर्ण असहनीय दुःखहरू चाहिँ पाप कर्मको फल हो भनेर तथागत बुद्धले भन्नुभएको छ अरे है। दिग्बे पापको, लेकी पापको कर्मको, ठेपुर भनेको फल, ठेपुर फल हो भनेर कसले भन्नुभएको छ त थुपे सुङ बुद्धले भन्नुभएको छ भन्नुभएको छ है। दिग्बे लेकी ठेपुर थुपे सुङ हो। त्यो किन भन्दाखेरि बुद्ध चाहिँ कर्म र कर्म हेतु फलको बारेमा एकदमै विस्तृत रूपमा चाहिँ ज्ञात भएको, सम्पूर्ण कर्म कर्म हेतु फलको बारेमा चाहिँ ज्ञान भएको है। त्यस्तो सम्पूर्ण कर्म र कर्म फलको बारेमा सम्पूर्ण ज्ञान भएको तथागत बुद्ध हो। उहाँले अनि शास्त्रहरूमा उहाँले भन्नुभएको छ अरे है। देछिर सोला भाव ज्ञान मे दिग्बेले, त्यसकारण जति पनि यो दुर्गतिको दुःखहरू छ त्यो सबै आफ्नो पाप कर्मको फल हो भनेर बुद्धले भन्नुभएको छ है। त्यसकारण देछिर, त्यसकारण सोक्ला प्राणमा पाप ज्ञान प्राणमा आइपरे पनि कुनै मान्छेले तिमीले यो पाप गर्ने गर नत्र म तिमीलाई मार्छु भन्यो भने बरु मलाई मार, म यो काम चाहिँ गर्दिनँ, यो पाप काम चाहिँ गर्दिनँ भन्ने खालको त्यस्तो खालको चाहिँ कठोर प्रतिज्ञा गर्न सक्ने हो, त्यस्तो खालको बाचा गर्न सक्ने, त्यस्तो खालको बाचा गर्न सक्ने दिग्बेले त्यसकारण सोक्ला बाप ज्ञान प्राणमा आइपरे पनि दिग्बेले पापको कर्म है, प्राणमा पापको कर्म दिग्बेले नमयाङ मिजे कहिले पनि नगर्ने हो, कहिले पनि नगर्ने। यो चाहिँ के हो घ्यासे लाग्ने नि, यो चाहिँ के हो जिन पुत्रको आचरण हो रे है, घ्यासे लाग्ने नि। यो चाहिँ अनि जिन पुत्रको आचरण मात्र नभइकन तपाईँ हामी सम्पूर्ण महायानीहरूले अनि पालना गर्नुपर्ने नियम हो यो है। कर्म हेतु फल, कर्म हेतु फलप्रतिको दृढ विश्वास हुनु पर्यो है। तपाईँ जे जस्तो अवस्थामा छ त्यो तपाईँकै कारणले छ, अरू कसैको कारण छैन यसमा। तपाईँको जीवनमा सुख दुःख जे जस्तो आए पनि त्यो सबै तपाईँ आफ्नै कर्मको कारणले हो। त्यो कुरा चाहिँ, त्यो तथ्य चाहिँ बुझ्नु पर्यो। रत्नमाला सूत्रमा के भन्नुभएको छ भन्दाखेरि रब्दु छासिन ठाङवा न्यावा निमा चिक्सिन ठेन चेगुम दागी रिबाई हिदा दाग्याङ टेम्बर चा मङबे दोङल रामाङबे छोसोङ तासिन टेम्बर चा सेसोङ बातर न्यावाला देसेन चोब्गे हिदाला देसेन सुम ढिन्डोला देसेन नि योला देनामगे छानाङ चेगुम चिक्ला चिक्सा सोक धुङ्गल देदा थम्जे मिगेबे टेबुल न्ये देस।
जस्तै अब नर्कमा तातो र चिसोको दुःख है, नर्कमा पनि अनि 18 प्रकारको विभिन्न नरकहरू है, छान्यल के ठान्यल के हुन्छ नि, तातो नरक 8वटा, चिसो नरक 8वटा, त्यो मध्ये सेवा दुई प्रकारको चाहिँ सानो सानो नरकहरू थपिँदाखेरि अनि 18वटा नरकहरू हुन्छ। त्यो सम्पूर्ण नरकहरूमा तातो र चिसोको दुःख छ भने प्रेतमा 3 प्रकारको प्रेतहरू, त्यो प्रेतमा चाहिँ सधैँ भोक र प्यासको दुःख छ। र पशुलोकमा चाहिँ ठुलोले सानो खाने, एकअर्काले खाने चाहिँ दुःखहरू छ। तपाईँहरूले यसो अनुमान गऱ्यो भने शास्त्रमा पढे पनि अब पशुलोकको दुःखहरू त तपाईँ हामीले आँखाले देखिरहेको छ नि त होइन। हो, त्यही कारण एकअर्काले खाने दुःख, यो आदि यी आदि सम्पूर्ण दुःखहरू चाहिँ आफ्नै पाप कर्मको फल हो, पाप कर्मको चाहिँ फल हो भनेर भन्नुभएको छ है। मिगेवाले धुङ्गलको देश न्यान्डो थम्चे दोष। रत्नमाला सूत्रमा के भन्नुभएको छ भन्दाखेरि मिगेवाले धुङ्गलको पाप कर्मले सम्पूर्ण दुःखहरू उत्पन्न भएको अरे। त्यसै न्यान्डो त्यसै गरेर सम्पूर्ण दुर्गतिहरू पनि पाप कर्मकै फल हो अरे। चेन्जु आचार्य शान्ति देवाले बोधिसत्वचर्या अवतारभित्र धुङ्गल हिमी देवा चिक्पा नम्बा नाचौँ धेपा नम्बा ढरवानी धेपा चोले चुमड्युस। विभिन्न दुःखहरू, विभिन्न मनको अशान्तिहरू है र विभिन्न डरहरू। हाम्रो दुःखहरू कति प्रकारको दुःख छ भन्दाखेरि शारीरिक दुःख, मानसिक दुःख हैन, हो मन अशान्ति हुने दुःख, विभिन्न प्रकारको डर लाग्ने दुःखहरू आदि आदि विभिन्न प्रकारको दुःखहरू सबै र आफूले चाहेको कुराहरूबाट हामी टाढा हुनुपर्ने, ती आदि सबै पापहरू दुःखहरू चाहिँ आफूले गरेको पाप कर्मको फल हो भनेर अनि आचार्य शान्ति देवले भन्नुभएको छ है बोधिसत्वचर्या अवतारभित्र। मिगेवाले धुङ्गल चुङ सेदा दिङी बासेक सम्बेरिक सेवातर लेडे सेम्बा कल्चेलास। अब यो के भन्छ, दुःख सबै पापले भएको हो, सुख सबै पुण्यले भएको हो भनेर हामीले सुनेर मात्रै हुँदैन अरे। अब हामीले के गर्नुपर्छ, ओ यसको बारेमा गहन गम्भीर रूपमा हामीले सोच्नुपर्छ है। के भन्छ, ले हेबा लेफेल चेवा ले माजेबा मिठेबा चेबा चुमी सवा सिदाङ चेराक्दु सम्बाला रारिम दिवा मिगेवा लेलम चु ते दोक्सो गेवा चु धेदा रेरेला टेबु नामिङगी टेबु ग्युथुनगी टेबु वाङगी टेबु सोसोर मान्डेबा न्योङको चुल सामने लेडे यिचिङ देबा केवा गल्छेहोस्। धेरै प्रकारको कर्महरू छ है। अब 10 अकुशल कर्महरू हैन, अब कर्मको फलमा पनि अब के भन्छ हेतु अनुसारको कर्मको फल है। त्यही कारण हामीले कर्म गर्यो भने त्यो कर्म कहिल्यै खेर जाँदैन र नगरेको कर्मसँग हाम्रो सम्बन्ध हुँदैन। त्यही कारण यी आदि आदि कर्महरूलाई चाहिँ स्मरण गरेर अनि कर्म हेतु फलप्रति चाहिँ एकदम दृढ विश्वास आस्था चाहिँ हामीले जाग्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो। सिबी दोङ्गल सामना न्हेजुङ दा निङजे सो केसिङ लेडे सामना इच्छेकी धेबे लङदोर लजु भन्ने त्यो त सम्बे फेन लास। अब यो यसरी कर्म हेतु फलको बारेमा हामीले विचार चिन्तन मनन गऱ्यौँ भने चाहिँ त्यसको प्रतिफल के आउनुपर्छ त भन्दाखेरि यो भावसागर, यो भावसागरलाई चाहिँ देखेर भावसागरको दुःखलाई सम्झेर चाहिँ मनमा वैराग्य, प्राणीहरूप्रतिको करुणा जाग्ने र कर्म हेतु फलको तथ्यलाई सम्झेर मनमा श्रद्धा आस्था भक्ति जागेर चाहिँ अनि कर्मको के भन्छ पालना त्याग्नुपर्ने कुरा र अपनाउनु पर्ने कुराहरू राम्रोसँग पालना गर्ने। यो चाहिँ के हो त भन्दाखेरि कर्म हेतु फलको बारेमा अध्ययन चिन्तन मनन गरेको फल चाहिँ यो हुनुपर्छ रे, त्यसको प्रतिफल हो। अब जो गुरुले के भन्नुभएको छ भन्दाखेरि के व्यक्तिको यौमे चाहिँ धेरै न्यान्डो थुङ्गल चुङ्स, विद्वानले कहिले पनि पाप गर्दैन अरे, त्यसको दुर्गतिको दुःखहरू भोग्नुपर्छ। सिन्धु सभा लेडे खोना हिदम जिल्ला शलथोवा ले ग्युन्डेले हिचे तेम्बा थुन दिङी छोइन ताङ।
चावा दुइन यल्का सोक्थाम चाहिँ दुइन सेसो कि पेले लेडे तेन्जिङ ngaरी सु लेडे बा सिक सुङबे लामा ला लेडे बा सेटा। अब यो एकदम महत्त्वपूर्ण छ कर्म हेतुको फल चाहिँ। अब हाम्रो धर्मशास्त्रमा जति अध्ययन गरे पनि, जति साधना गरे पनि अन्तमा गएर हामीले पालना गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि कर्म हेतु फल, कर्मको नियमलाई जे रोप्यो त्यही फल चाहिँ। दान गरे पनि धन आउँछ, अरूको प्राण लियो भने आयु छोटो हुन्छ, अरूले नराम्रो कठोर वचन बोल्यो भने अर्को जुनीमा हामीले त्यस्तै नराम्रो वचनहरू सुन्नुपर्छ है। जे रोप्यो त्यही फल्छ। अरूको आँखा फुटाइदियो भने आफ्नै आँखा फुट्छ है, अरूको गर्बारविहीन बनाइदियो भने अर्को जुनीमा आफ्नै गर्बारविहीन हुन्छ हो त्यो। त्यही कारण हाम्रो बौद्ध धर्मको साधनामा चाहिँ सबभन्दा महत्त्वपूर्ण साधना चाहिँ के हो त भन्दा कर्म हेतु फललाई विश्वास गर्ने। गुरु रिम्पोछेले के भन्नुभएको छ? तावा तोङ्गी थो, तावा तोङ्गी थो लेडे बक्छे वा याङ सिप भन्नुभएको छ नि त। आफ्नो दृष्टि चाहिँ तावा नम्खाले थो लेडे बक्छे वे सिप भन्नुभएको छ नि गुरु रिम्पोछेले। तपाईँको दृष्टि चाहिँ आकाशभन्दा पनि गहन भए तापनि तपाईँको नियम अनुसार चाहिँ तपाईँले चाहिँ कर्म हेतु फललाई चाहिँ एकदमै बक्छे वा सिप भन्नुभएको चाहिँ एकदमै सानो सानोबाट पनि कर्मको हेतु फलको चाहिँ नियम पालना गर्नुपर्छ नि है। के हुन्छ यो त सानो पाप हो भनेर छोडिदिन्छ नि, त्यस्तो गर्नु हुँदैन अरे। शास्त्रहरूमा बुद्धको सूत्रहरूमा उदाहरण राखेको छ नि त, यो सानो पाप हो के गर्दैन भनेर गरिदिने गर्नु हुँदैन अरे। सानो आगोको जिल्काले पनि पहाड जत्रो घाँस डराउन सक्छ अरे। यो सानो पुण्य हो के गर्नु र भनेर छोड्नु हुँदैन अरे कि, त्यो थोपा थोपा मिसेर समुद्र बन्छ अरे। त्यही कारण पाप चाहिँ सानो भयो भने त्याग्नु पर्यो, पुण्य चाहिँ सानै भए पनि कमाउनु पर्छ भनेर यसरी भन्नुभएको छ। र हाम्रो बौद्ध साधनामा तपाईँले इष्टदेवको दर्शन पाउनुभन्दा पनि, तपाईँले इष्टदेवको दर्शन पाउनुभन्दा पनि महत्त्वपूर्ण, त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भन्दाखेरि कर्म हेतु फलप्रतिको विश्वास जाग्नु है। इष्टदेवको दर्शन पाउनुभन्दा पनि ठुलो के हो? कर्म हेतु फलप्रतिको विश्वास जाग्नु चाहिँ ठुलो हो रे है। त्यही कारण अब जुनसुकै रुख बिरुवा भए पनि त्यसको जरा चाहिँ विष हो भने त्यसको पातहरू हाँगाहरू पनि सबै विष हुन्छ अरे। त्यसको जरा चाहिँ औषधि हो भने त्यसको पात, त्यसको हाँगा, त्यसको फलहरू सबै अनि औषधि हुन्छ। त्यही कारण पाप पुण्य जे भयो भने अब मनबाट हुने हो मेन कुरा। मन पुण्य छ भने तपाईँको शरीरको कार्यहरू पनि पुण्य हुन्छ। टिबेटको ङारी भन्ने प्रान्तमा चाहिँ एउटा कर्म हेतु फलको बारेमा मात्रै धर्मदेशना दिने एउटा गुरु हुनुहुन्थ्यो अरे। पछि उहाँको नाम नै के हो, लामा लेडेपा भन्ने नाम पाएर कि, किन उहाँ जहिले पनि, किनभने उहाँ जहिले पनि खालि यो कर्म हेतु फलको बारेमा अनि प्रवचन दिनुहुन्थ्यो अरे है। ठोम गुरुले के भन्नुपर्छ, ठोम कि क्याङ यहाँ सोङ सुम्बो देर तुङ नानी थुङ्गल बासिकले कि चिक्या मे चेदाङ सोन्से गेदिक निबो खाङ जेबे टेबो चिमिन त्यसो छुमर ग्युर सेदाङ दादा गेबे लेला माबेना छिमर दोङ्गल न्योवर ग्युर तारे सेसो। दुर्गतिमा तीन प्रकारको दुर्गतिमा पतन भयो भने त्यहाँ दुःख बाहेक अरू केही पनि छैन रे। त्यहाँ दुःख बाहेक केही पनि छैन रे। सुन्छ गेदिङ निबो खान्छ र हामी जीवित हुने बेलामा पाप पुण्य जे गरे पनि हेबु त्यसको फल अनि पछि अब यो जुनी अथवा अर्को जुनीमा चाहिँ हामीले निश्चित रूपमा चाहिँ हामीले भोग्नुपर्छ रे। दादा गेवे लेला माबेना छिमा छिमा दोङ्गल न्योङ ग्युर। अहिले हामी पुण्यको कार्यमा दुःख मेहनत गरेन भने अनि पछि गएर हामीले चाहिँ दुःख चाहिँ भोग्नुपर्छ रे। सेदाङ झो पा निङखम छे मिरुङ तेन्डेल ते ठा सोङ पुतोवे होगोल दुई धारे मिगेवा चु पाङ्ने घेचु चेना न्यासोङ सुमचले मिगेस मिङेस घेचु पाने मिगेवा चु पा मेबर चेना थोरी दन थरबा चन्या मिङेबर ड्रो सेदाङ नेन्तर सबा ला सबा लेदाङ टेबु तोनी रिगबे क्याङने गोर रुङ सेसुङ्स। पुतुवा गेसे पुतुवा गुरुले के भन्नुभएको छ त भन्दाखेरि हामीले अहिले यो हामी जीवन्त हुँदाखेरि पाप कर्महरू त्याग्यो भने चाहिँ पछि गएर हामीले दुर्गति खोज्यो पनि पाउँदैन अरे। नर्कलोक, पशुलोक, प्रेतलोक खोज्यो पनि पाउँदैन अरे। हामीले पाप गरेन पनि हामी खोजेर जान्छौँ भने पनि त्यहाँ हामी पुग्दैन अरे, त्यहाँ हाम्रो जन्म हुँदैन अरे। र तपाईँले 10 कुशल कर्म, पुण्यको कर्म त्यागेर पाप कर्म मात्रै जे पाए त्यो गर्दै बस्यो भने सद्गति, मनुष्यलोक, देवलोक र मुक्तिको क्षेत्र खोजे पनि हामीले पाउँदैन अरे, हामी त्यहाँ जान पाउँदैन अरे। हो, त्यस्तो भन्नुभएको छ है। फुजुङवे ngaनी तुकी तुक्ने घेखर झाङलुनला खालेन सोङ सोङ। खामलुङबे फुचुङलाई गेसे पाने लेडे खोना गल्छी दादा सेवा दा न्याम्बा दा गोमले मेबर चेदेन दिखुना का हम न्याम्बे सोङ फुचुङबा देचुक ला सोङ लाङताङवे चेङ्गावे दम्बा शुबाला छो लेडे सेम्बा दिराङ मेङा इन न्याम्बा इन सोङ। पहिला पहिलाको गुरुहरू अब जस्तै खाम्बा लुङबा भयो अनि गेसे पुतवाहरू भयो है, उहाँहरूको समयमा पनि खालि उपदेश नै के हो, कर्म हेतु फलको बारेमा दिने रहेछ नि त। लाङताङ गुरुले चाहिँ अनि जो गुरुको अगाडि लाङताङ गुरुले चाहिँ अनि चेङ्गावा गुरुलाई चाहिँ उपदेश, मलाई चाहिँ केही शिक्षा दीक्षाहरू उपदेशहरू दिनुहोस् भनेर जाने बेलामा चाहिँ अनि गुरुले के भन्नुभयो भन्दाखेरि मेरो उपदेश अरू केही पनि छैन, तपाईँले कर्म हेतु फलको बारेमा चिन्तन मनन गर है, कर्म हेतु फलको बारेमा चिन्तन मनन गर, मेरो सबैभन्दा ठुलो तिमीलाई दिने उपदेश पनि त्यही हो भनेर भन्नुभएछ है। छो लेन्डे सेम्बा दिराङ मेङ्गा इन न्याम्बा इन सोङ्स खराबे न्यासोङ दुङ्गल जुङवे ग्यु लेङ्यान दिग्बा पोङसी आम्स। खराबा गुरुले के भन्नुभएको छ, दुर्गतिमा हुने दुःखहरू हुने हेतु नराम्रो कर्म चाहिँ त्याग है भन्नुभएको छ है। शराबे लेन्डेला माजाङबर छे थोतोला गावाने ख्याबे तेन्दो खर्चिक बदा टास। शराब गुरुले के भन्नुभएको छ त भन्दाखेरि कर्म हेतु फललाई चाहिँ विश्वास नगरेर है, कर्म हेतु फलको बारेमा चाहिँ चिन्तन मनन नगरेर अनि अलिक ठुल्ठुलो साधनाहरू गर्न खोज्यो भने चाहिँ के हो त भन्दाखेरि बरफको जग राखेर चाहिँ माथि घर बनाउनु जस्तो हो अरे। जग चाहिँ बरफ थाहा छ नि, आइस चाहिँ जगमा राखेर त्यो माथि घर बनाउनु जस्तै हो अरे है। छेयाङ ग्यासेबा निके छडाङ टेकुम चिक्ला चिक्सा सो धुङ्गल माङबो न्यासोङ वानम चाहिँ सेदाङ ठोवा साङ्गे दिए देदुकुन गेदाङ मिगे फेन्सिङ चौजेबा सोगी छियाङ दिवा मिजासिङ ताङदु गेवे छोला बेबर चासा। त्यसकारण लेनम क्याने नाचोले त्यही ढोती नाचौचे लेगी ग्युन्डे मेबर खान देवा दिने मुदै छेबर तावाइन भन्नुभएको छ नि त है। त्यही कारण यो कर्म हेतु फल चाहिँ एकदम महत्त्वपूर्ण हो। अहिले तपाईँ हामीले देखिरहेको आफ्नो वरिपरि मानिस भयो होइन, यो छलोको प्राणीहरू भयो, यो विभिन्न प्रकारको किराहरू भयो होइन, विभिन्न रूप विभिन्न रङहरू देख्छ नि होइन। त्यसै गरेर विभिन्न अवस्थाहरू, मानिसको अवस्था, प्राणीहरूको अवस्था, त्यो सबै कोही अल्प आयुमा मरेर जाने होइन, कोही बिरामी भएर जहिले पनि जीवन बिरामी मात्रै भएर बस्नुपर्ने, कोही एकअर्काको यातना खेपेर बस्नुपर्ने, कोही अब रोग बिमार अनेक दुःखहरू यातना भोग्नुपर्ने, त्यो सबै के हो, आफ्नै कर्मको फल हो है। त्यसको जिम्मेवार कोही पनि छैन, आफू स्वयं हो। हामीले अर्को धर्मले भनेको जस्तो भगवान्ले बनाइदिएको, भगवान्लाई खुसी बनायो पूजा गर्यो भने चाहिँ हाम्रो जीवनमा सुख आउने, भगवान्लाई उसको पूजा गरेन भने हाम्रो जीवनमा दुःख आउने, त्यस्तो होइन। हाम्रो बौद्ध धर्मले त्यो मान्दैन। बौद्ध धर्मले के मान्छ, कर्म हेतु फल। तपाईँको अवस्था अहिले जे कारणले हो, अरू कोही पनि कारण छैन। त्यही कारण यो सबै तपाईँ आफ्नै कर्मको फल हो है। जस्तै बुद्धले पनि लेख्याबा सही कर्मको व्याख्यान सूत्रमा न्यामा घाङचे धन्दा लुला तास छिमा घाङयोङ धन्दा लेला ता भन्नुभएको छ नि त। पहिला तपाईँले के गर्नुभएको थियो, पहिलाको जुनीमा तपाईँले के कर्म गरेको थियो, त्यो अहिले तपाईँको शरीरलाई हेर्नु रे, तपाईँको अवस्थालाई हेर्नु रे, कस्तो जन्म लिनुभएको छ तपाईँले। न्यामा खाङजे धन्दा लुला तास, तपाईँको अहिलेको शरीरलाई हेर्नु, तपाईँको अहिलेको अवस्थालाई हेर्नु, तपाईँको अहिलेको आर्थिक अवस्था, भौतिक अवस्था, स्वास्थ्य अवस्था, घर परिवारको अवस्था के छ, त्यो सबै के हो तपाईँको पूर्व जुनीको कर्मको फल हो। न्यामा खाङजे धन्दा लुला तास छिमा खाङयोङ धन्दा लेला तास भन्नुभएको छ नि। अब पछि के हुने, तपाईँ पछि सुख हुने कि दुःख हुने कि हैन, अब राम्रो लोकमा जन्म लिने कि दुर्गतिमा पतन हुने कि के हुने। छिमा खाङयोङ धन्दा लेला तास, अब पछि के हुने त्यो तपाईँको अहिलेको कर्मलाई हेर्नु रे, तपाईँले गरिरहेको कर्मलाई हेर्नु रे। अब यो पछि तपाईँ के हुने त्यो अहिले तपाईँले गरिरहेको कर्मले चाहिँ निर्धारण गर्छ रे। त्यही कारण बुद्धले न्यामा खाङजे धन्दा लुला ता छिमा खाङयोङ धन्दा लेला ता भन्नुभएको कारण त्यो हो। त्यही कारण अहिले यो अब व्याख्या गरेको चाहिँ अनि कर्म हेतु फलको बारेमा है। यहाँ 37 जिन पुत्रको आचरणभित्र यो 10औं श्लोक हो। 10औं श्लोकमा चाहिँ तपाईँहरूले यहाँ देख्न सकिन्छ, सेन्तो सोएका ज्ञानसोङ ढुङ्गाल नम्स। सेन्तो भनेको एकदमै अति भनेको अति एकदम, सोएका भनेको चाहिँ सहन नसक्ने, सहन गाह्रो हुने हो। सेन्तो सोएका ज्ञानसोङ ढुङ्गाल नम्स, ज्ञानसोङ भनेको दुर्गति, लोक, प्रेतलोक, नरकलोक चाहिँ के हो ज्ञानसोङ हो, त्यहाँको दुःखहरू ढुङ्गाल नम्स। दिग्बे लेकी ठेबुर थुबे सुङ्स, पाप कर्मको फल हो भनेर तथागत बुद्धले भन्नुभएको छ रे। दिग्बे लेकी ठेबुर थुबे सुङ्स धेछिर सोला बाबग्याङ मेगेले, त्यसकारण सम्पूर्ण दुःखहरू चाहिँ पाप कर्मद्वारा भएको हो। सम्पूर्ण दुःखहरू यो संसारमा हामीले अब यसको अब सारांश, यसको अब बाबा अर्थ चाहिँ यो सहन नसक्ने जति पनि दुःखहरू हामीले देखिरहेको छ, चाहे त्यो दुर्गतिको दुःख होस्, चाहे त्यो पशुलोकको दुःख होस्, चाहे त्यो प्रेतलोकको दुःख होस्, चाहे त्यो मनुष्यलोकको दुःख होस् है, जति पनि दुःखहरू छ छलोकको सम्पूर्ण दुःखहरू चाहिँ पाप कर्मको फल हो भनेर तथागत बुद्धले चाहिँ भन्नुभएको छ अरे। बुद्धले पनि त्यत्तिकै झुट बोलेर भनेको होइन, उहाँले आफ्नो ज्ञानद्वारा, ज्ञान चक्षुद्वारा जस्ताको तस्तै अवलोकन गरेर, जस्ताको तस्तै ज्ञात गरेर, जस्ताका तस्तै उहाँले बोध गरेर चाहिँ अनि भन्नुभएको, तपाईँ हामी जस्तो अनि प्राणीहरू दुःखमा नपरोस्, पाप कर्मको कारणले फेरि दुर्गतिमा पतन नहोस् भनेर भन्नुभएको छ है। दिग्बे लेगे टेबुर थुबे सुङ्स धेछिर सोगला बाबग्याङ दिग्बेले, त्यसकारण प्राण जाइ परे पनि, आफ्नो प्राणमा आए पनि, कोही मान्छेले आएर तिमीले यो पाप गर्ने भए गर, नत्र म तिमीले मार्छु भन्यो भने बरु तिमी मलाई मार्नु, म यो पाप काम चाहिँ गर्दिनँ भन्ने खालको, त्यस्तो खालको विश्वास, त्यस्तो खालको दृढ, त्यस्तो खालको चाहिँ के भन्छ भाषा गर्न सक्ने, त्यस्तो खालको चाहिँ स्थितिमा रहन सक्ने, त्यस्तो खालको चाहिँ दृढ मानिस चाहिँ हुनुपर्छ रे। हो, सोगला भाग्यान। त्यसकारण प्राणमा आइपरे पनि पाप कर्म नम्याङ मिजे कहिले पनि नगर्ने चाहिँ के हो, जिन पुत्रको आचरण हो रे। ग्यासे लने निन्स। त्यसो सोला भाग्याङ मिजेले नम्याङ मेजे ग्यासे लने निन्स। हो, यो चाहिँ दशौं अध्याय, ए के भन्छ दशौं श्लोक। यहाँ चाहिँ टोटल 37वटा श्लोक छ है। यो चाहिँ दशौं श्लोक हो। यहाँ चाहिँ कर्म हेतु फलको बारेमा यहाँ व्याख्या गर्नुभएको छ। र यो पनि अब उत्तम पुरुष, मध्यम पुरुष र निम्न पुरुष, तीनवटा पुरुषहरूमध्ये यो सबैभन्दा निम्न पुरुषको चाहिँ निम्न पुरुषलाई दिएको उपदेश हो। अब मध्यम र उत्तम पुरुषलाई चाहिँ यसको बारेमा थाहा हुन्छ होइन। हो, यो चाहिँ सबैभन्दा निम्न पुरुषलाई चाहिँ दिएको उपदेश हो। र मध्यम र अनि उत्तम पुरुषलाई पनि यो उपदेश लागू हुन्छ। तर यो उपदेश लक्षित कसलाई गरेको भन्दाखेरि निम्न पुरुषलाई के पो छुङ्गु भन्छ नि, निम्न पुरुषको चाहिँ मार्गहरू यो। निम्न पुरुषहरूले के गर्नु पर्यो? तपाईँ हामी जस्तो निम्न पुरुषहरूले चाहिँ अनि कर्म हेतु फलको नियम पालना गर्नु पर्यो। अब त्योभन्दा माथि माथि उत्तम पुरुष होइन, त्यसपछि मध्यम पुरुषहरूले चाहिँ अनि अनितिको भावना गर्ने, त्योभन्दा पनि माथि अब उत्तम पुरुषहरूले चाहिँ अब शून्यताको साधना गर्ने, शून्यताको भावना गर्ने, हो त्यस्तो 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 मार्गहरू छ। यो चाहिँ अनि निम्न पुरुषको लागि। अब साधारण व्यक्ति तपाईँ हामी सबैले अब बुद्ध धर्मको मार्गी बौद्ध धर्म अवलम्बी भइसकेपछि कर्म हेतु फललाई चाहिँ विश्वास नगरी हुँदैन, सबैले कर्म विश्वास गर्नुपर्छ। र त्यो मध्ये अनि यो चाहिँ निम्न पुरुषलाई चाहिँ निम्न पुरुषको चाहिँ मार्ग हो अरे, हो निम्न पुरुषको चाहिँ मार्ग हो भन्नुभएको छ हाम्रो यो शास्त्रमा। ल आज एक दिन होला है, फेरि अर्को यो श्लोक सुनाउनुको लागि हामीसँग टाइम अलिक कम होला। तपाईँहरूसँग के प्रश्न छ सोध्नलाई?
मेघ।
हजुर।
मे।
हेलो गुरु।
हजुर।
के पो आएछ हौ मुखमा पनि मलाई त। गुरु।
हजुर।
हाम्रो नयाँ बुक चाहिँ तयार भइसकेको कि अब हुँदैछ कि कस्तो छ, म त थाहै भएन।
ए हुँदैछ हुँदैछ हुँदैछ, त्यसलाई छाप्न लानुपर्छ अब।
ए हजुर।
फेरि छाप्ने बेलामा अब अलिकति कम छाप्यो भने पैसा धेरै पर्छ, त्यही कारण एकचोटि 500वटा छाप्नुपर्छ।
हजुर, ए हजुर। अनि म त बुक आयो कि आएन कि भनेर, आयो भने लिन आऊँ भनेर।
ए होइन होइन, अब छाप्न गएको छैन, अझै लाग्छ हप्ता दिन 10 दिन जति लाग्छ। त्यो बिचमा चाहिँ अहिले यो मैले जुन धर्मदेशना दिइरहेको छु नि तपाईँहरूलाई ख्यालसे लाग्दैन हो, त्यो ठ्याक्कै सघाउने अनि त्यसपछि हाम्रो नयाँ किताब सुरु गर्ने भनेर।
हजुर। हजुर। ए हजुर।
ल।
ए हस् हजुर।
ल।
ल एक दिन होला है।
गुरु लसो। गुरु एउटा जान्नु बुझ्नु खोजेको चाहिँ मैले यो हाम्रो चाहिँ वाङ लुङठीको कुरा गर्नुभएको थियो नि हजुर गुरु अस्ति, त्यो नभइकन चाहिँ हामी बुद्धि मार्गमा त्यो अब सञ्चय पुण्य गरेको सञ्चयको फलहरू त्यति बस्दैन भन्ने खालको कुरा थियो नि गुरु।
हजुर हजुर।
यो छ नि यो
त्यो चाहिँ अब त्यो
हामीले हजुरहरूसँगबाट आज्ञा लिएर घरमै बसेर गर्दा हुन्छ कि अब यो के छ, उसै बसेर गुम्बामातिर बसेर कहीँ बसेर गर्नुपर्ने हो कि?
अब तपाईँ कुन साधना गर्ने हो? साधारण रूपमा त यो सूत्रहरूको चाहिँ वाङ लुङ ठी चाहिँदैन, सूत्रहरूको चाहिँ
हजुर।
वाङ लुङहरू चाहिँदैन। अब ठी भनेको चाहिँ व्याख्या हो, त्यसको अर्थ व्याख्या गर्ने हो। सूत्रहरूको चाहिँ वाङ लुङ चाहिँदैन। अब तन्त्र वज्रयानको साधना गर्नु छ भने चाहिँ त्यसको अनिवार्य वाङ लुङ चाहिन्छ, त्यो बिना चाहिँ तपाईँ गर्नु मिल्दैन।
ए
त्यो वज्रयानको कुनै पनि कुरालाई तपाईँले वाङ लुङ बिना तपाईँले साधना गर्यो भने चाहिँ बालुवा निचारेर तेलको आश गरेको जस्तो हो कि।
ए भनेपछि अनि हामीले हजुरले अस्ति यो पढाउनु पाठ पढाएको पाठहरूमा अब जस्तो अब सबैको देवताहरूको अब के भन्दा जपहरू साधन गर्न चाहिँ हामीले मिल्छ।
मिल्यो मिल्यो, त्यो त तपाईँहरूले लुङ पायो नि त। मैले तपाईँहरूलाई सुनाउँदाखेरि तपाईँहरू लाइभमा तपाईँहरूले सुन्न पायो नि त, त्यो नै हो कि लुङ भनेको।
ए
गुरुले सुनाएर त्यो सुनाएको त्यो शब्दहरू आफ्नो कानले सुन्यो भने त्यो नै लुङ हो कि, त्यो आगम हो।
ए ल ल।
त्यही हो।
यो बुझ्नु पर्यो ल।
हजुर हजुर। लस् लस्।
ཁོ ཚོ ག འདྲ ད།
अन्त औस् त याको त।
གནམ གཤིས ག འདྲ ད།
नम्सी ओ छावा त छावा गले गले ढुक त।
ད དེ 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 ཚ བ འདུག།
ale लस लस या या छु याबु थुन।
ལ ད ཆོས དེ ཆམ པ དེ འདྲ ད ཐེབས ཚད དེ ད།
या या।
དེ གནམ གཤིས དེ དེ ལ སོ། ད བྱས ན།
लस लस ल ल, अब आज यति नै होला है, भोलि हामी भेटौँला क्लासमा।
लस।
लस लस लस, गुड नाइट।
गेला।
लस लस।
Good night, Sinjana.
Good night, good night, लस।